माननीय सभामुखज्यू, सर्वप्रथम ढिलै भए पनि यो शान्ति तथा पुनस्र्थापना केन्द्र स्थापना गर्न बनेको विधेयकलाई अन्तिम स्वरूप दिएर हामी अगाडि बढाउने प्रक्रियामा छौँ। यसको लागि मैले सबैलाई आभार व्यक्त पनि गर्न चाहन्छु। अब यसमा यो विषय अलिकति हाम्रो समग्र परिवर्तन र व्यवस्थासँग पनि जोडिएको हुनाले यद्यपि समयक्रमको हिसाबले यो धेरै ढिलो भयो, किनकि 62-63 पछि को प्रक्रियाबाट हामीले हेर्ने हो भने धेरै वर्ष गुज्रिसकेको छ र प्रदेश हामीले स्थापना गरेको पनि झन्डै झन्डै अब हामी उत्तरार्धतिर आइपुगेका छौँ। त्यसो भएको हुनाले जसरी यो प्रक्रियामा अगाडि बढ्दैछ, अब यसमा धेरै कुराहरू, भाषिक कुराहरू, अन्य कैयौँ चाहिँ त्यसको शब्दावलीहरूदेखि लिएर अन्य कैयौँ कुराहरू पनि मिलाउनु पर्ने कुराहरू छ। सरसर्ती हेर्दा त्यो कुरा हामीले दफावार छलफलमा पछि छलफल हुने नै छ र अब संशोधनको प्रक्रियामा यसलाई अझ परिष्कृत बनाउने कुरा हुने नै छ। अब तर यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने अब अहिले पनि मुख्य गरेर एउटा प्रश्न उब्जिरहेको छ कि यो जसरी द्वन्द्वका घाउहरूलाई कसरी हामीले मलमपट्टि लगाउने भन्ने कुरा अहिले पनि एउटा ठुलो विषय बनेर आएको छ। चाहे त्यो शहीद परिवारको सवालमा होस् या घाइते अपाङ्गको सवालमा होस् या बेपत्ता पारिएका सवालमा होस्, एकातिर त्यहाँ जे जति राज्य पक्षबाट गएको छ त्यो कुरा पर्याप्त छैन भन्ने कुरा विभिन्न गुनासाहरू सम्बन्धित पक्षबाट हामीले पाइरहेका छौँ। यो कुरालाई जे जति छुटेको छ, अब हिजो केन्द्र सरकार मातहतबाट गर्दाखेरि समग्रमा नपुग्ने कुरा स्वाभाविकै पनि होला, तर धेरै यस्ता पक्षहरू छुटेका छन्। पहिलो कुरा उनीहरूलाई यहाँ पनि यसमा लेखिएको छ, विभिन्न पुँजीका कुराहरूसँग उनीहरूलाई जोड्ने, पहुँचको कुराहरूमा उनीहरूलाई जोड्ने, तालिम प्रवृत्तिका कुराहरूमा उनीहरूलाई जोड्ने, उनीहरूको मनोबल उठाउनलाई जोड्ने भन्ने थुप्रै कुराहरू पनि यसमा चाहिँ उल्लेख भएको छ। यो कुराले कति समेट्छ, नत्र अहिलेसम्म भएको कुरा के छ भने जे जति हिजो राज्यले यो प्रक्रियाहरू अवलम्बन गर्यो त्यसमा पर्याप्त भएन भन्ने गुनासाहरू हामीले सुनिरहेका छौँ। गुनासा मात्रै होइन, धेरै एउटा चाहिँ तपाईँको खरो प्रतिक्रियाहरू आएको छ र अब तपाईँ हामी सबैलाई थाहा छ, माननीय सभामुखज्यू मार्फत मैले यो कुरा यहाँ राख्न चाहन्छु कि वास्तवमा यो हामी सबैलाई यो अनुभूति भएको विषय हो। अब यसो हुँदा अब यदि सही ढङ्गले हामीले अब यसको मकसदमा जाँदाखेरि हिजो जसरी जनयुद्धको जगमा जनआन्दोलन भयो, यो परिवर्तन सम्भव भयो, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। अब यो ढङ्गले शहीद परिवार या घाइते अपाङ्ग या बेपत्ता जे हामीले भनिरहेका छौँ ती भनेका वास्तवमा क्रान्तिका पुँजी हुन्, ती सम्पत्ति हुन्, परिवर्तनका ती पुँजी हुन्, सम्पत्ति हुन्। यो कुरालाई हामीले अब ठिक ढङ्गले यसलाई प्रदेशको सापेक्षतामा हामीले सम्बोधन गर्ने अवस्था आएको छ। अब यस सन्दर्भमा यसलाई अझै ठोस र परिष्कृत बनाएर वास्तवमै चराइरहेका घाउमा मलम लगाउने किसिमले मात्रै होइन कि वास्तवमा यो सबै कुरा शहीदहरूको रगतले सम्भावना भएको हो, घाइते अपाङ्गहरूको चाहिँ वीरता र चाहिँ तपाईँको त्यो एउटा सक्रियताले सम्भावना भएको हो र बेपत्ताहरूको एउटा चाहिँ नि रगतले यो कुराहरू अथवा उहाँहरूको एउटा चाहिँ बलिदानी भावले यो कुरा स्वाभाविक एउटा चाहिँ सम्भव भएको हो भन्ने कुरालाई हामीले आत्मबोध गर्दै अब थप हामीले के गर्न सक्छौँ, भौतिक सवालमा, आर्थिक सवालमा, राजनीतिक सवालमा र समग्रमा हामी के गर्न सक्छौँ। जस्तो हामीले हेर्छौँ कतिपय अन्तर्राष्ट्रिय रूपमा जहाँ क्रान्तिहरू सम्पन्न भए त्यहाँ शहीद परिवार, बेपत्ता, घाइते अपाङ्गहरूलाई छुट्टै एउटा व्यवस्था गरेको हुन्छ। यहाँ त्यो कुरा वास्तवमा एउटा उहाँहरूले उठाउने कुरा पनि स्वाभाविक छ कि कुनै पनि एउटा समाजमा उहाँहरू ठाडो शिर गरेर हिँड्न सक्ने मात्रै होइन कि राज्यले नै त्यस्तो खालको समग्र चाहिँ तपाईँको एउटा आधारभूत आवश्यकताका कुरामा होस् अथवा समग्र जीवनयापनका कुरामा होस् अथवा एउटा राजनीतिक हिसाबले चाहिँ उहाँहरूको शिर ठाडो भएर चाहिँ अगाडि बढ्ने त्यो खालको चाहिँ राज्यबाट गरिने राजनीतिक सम्बोधनहरू हुन्, त्यस्तो खालको हामीले देख्छौँ। त्यो स्थिति हामीले नेपालमा पाइरहेका छैनौँ। यद्यपि केवल अब जनयुद्धलाई अथवा चाहिँ जनआन्दोलन या यो परिवर्तनलाई अलिकति केही न केही गरिराख्नुपर्छ है भन्ने खालको कुराले त्यो भए तापनि यो पाइरहेका छैनौँ, नम्बर एक। नम्बर दुई, अब यो कुरा दोस्रो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने अब यसमा एउटा समेट्न पर्ने विषय अहिले पनि थुप्रै घाइते अपाङ्गहरू शहीद का तपाईँको चाहिँ विवरणहरू र बेपत्ता पारिएका विवरण पनि अहिले पनि आइरहेका छन् र कतिपय त पाउनुपर्ने शरीरभरि तपाईँको गोली लिएर हिँडिरहेको अवस्था र उनीहरूको चाहिँ तपाईँको यो प्रक्रियामा सहभागी नभएको अवस्था हामीले नाङ्गै आँखाले देखिराखेका छौँ। त्यसकारण यो किसिमले पनि मलाई विश्वास छ, अब जसरी यो शान्ति तथा पुनर्स्थापना केन्द्र स्थापना गर्ने हाम्रो एउटा ठोस अवधारणा अगाडि बढ्दैछ र यसलाई एउटा कानुन मार्फत हामीले जसरी ती सम्बन्धित पक्षमा यसलाई एउटा उहाँका मागहरू भनौँ या उहाँका चाहिँ चाहनाहरूलाई, उहाँका आवश्यकताहरूलाई पुरा गर्ने जो अठोट हामीले गर्दैछौँ, सम्भवतः यो कुरा पुरा हुनेछ, मलाई त्यो विश्वास छ। त्यसकारण अब अन्तिममा यो जसरी यो विधेयक यहाँ तयार भएको छ, यसलाई अब जतिसक्दो छिटो हामीले यसलाई एउटा ऐन कानुनको रूपमा चाहिँ ढालेर जतिसक्दो छिटो शहीद परिवार, घाइते अपाङ्ग, बेपत्ता परिवार र शहीदहरूको समग्रमा सम्मान हुने गरेर यसमा कुनै पनि चाहिँ तपाईँको हामीले कुनै पनि चाहिँ अब आर्थिक होला या भौतिक होला या कुनै पनि हिसाबमा थोरै हुन्छ कि धेरै हुन्छ कि भन्ने हिसाबले होइन कि समग्रमा अब पुग्ने गरेर बरु अरू कुनै पनि चाहिँ तपाईँको चाहिने क्षेत्रबाट पनि यसलाई चाहिँ कटौती गरेर भए पनि यस क्षेत्रमा अब लगानी गरेर हामीले जानेर साँच्ची नै एउटा चाहिँ परिवर्तनका चाहिँ सम्भागलाई सम्मानित गर्ने, त्यसपछि वास्तवमा कर्णाली प्रदेशको त्यहाँ सफलता पनि झल्किनेछ र हामी सबैको त्यसमा सफलता पनि जोडिनेछ। धन्यवाद।